कोभिडको संक्रमण भइसकेपछि हामीले विशेष गरेर तीन किसिमका बिरामीहरू चाहिँ हामीले भेटिन्छ। पहिलो चाहिँ यो कोभिडको लक्षणहरू एकदमै कम देखिने अनि या चाहिँ कसैलाई लक्षणै नदेखिने, धेरैजसो बिरामीहरू चाहिँ यो क्याटेगोरीमा पर्नुहुन्छ। 100 जनामा 85 जनालाई या 85% बिरामीहरूलाई चाहिँ एकदमै साधारण लक्षण, रुगाखोकीको मात्र लक्षण हुने र पछि आफै ठिक हुने त्यो हुन्छ। र धेरैजसो यस्तो खालको बिरामीहरू चाहिँ घरमै बसेर, होम आइसोलेसनमै बसेर नै त्यसबाट चाहिँ निको भएको हुनुहुन्छ। र दोस्रो क्याटेगोरीको बिरामीहरू चाहिँ कोभिड सङ्क्रमण बढ्दै बढ्दै गएर निमोनिया हुने, निमोनिया भइसकेपछि अक्सिजनको मात्रा घट्छ र विभिन्न अन्य कारणहरूले गर्दाखेरि अलिक जटिल अवस्थामा पुगेपछि अनि उहाँहरूलाई चाहिँ भर्ना गर्नुपर्ने हुन्छ र उहाँहरू चाहिँ वार्डमै भर्ना हुनुहुन्छ र केही दिनपछि फेरि उपचार गरेपछि ठिक भएर घर जानुहुन्छ। र तेस्रो क्याटेगोरीको बिरामीको चाहिँ रोग बढ्दै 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 गएर एकदम क्रिटिकल अवस्थामा पुग्ने र उहाँहरूलाई आइसियुमा राखेर या सघन उपचार दिएपछि या कसै कसैलाई चाहिँ भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने। र यो तिनवटा क्याटेगोरीको बिरामीहरू यो उहाँहरूलाई चाहिँ लगभग एक महिना कटेपछि धेरैजसो बिरामीहरूलाई पूर्ण रूपमा निको हुन्छ। यसबाट रिकभर भएर घर डिस्चार्ज हुनुभएको बिरामीहरू या चाहिँ घरमै आइसोलेसनमा बसेर ठिक भएको बिरामीहरूमा चाहिँ त्यो साधारण लक्षणहरू देखिए पनि त्यो एक महिना 4 हप्ताभित्रमा चाहिँ धेरैजसो लक्षणहरू चाहिँ यो कम भएर जाने या चाहिँ उनीहरू निर्मूल नै भएर जाने हुन्छ। तर कसै कसैमा चाहिँ यो लक्षणहरू केही समस्याहरू चाहिँ एक महिनाभन्दा पनि बढी समयसम्म र कसैलाई त हामीले 3 देखि 6 महिनासम्म पनि यस्ता केही समस्याहरू चाहिँ बाँकी रहने या नयाँ नयाँ समस्याहरू थपिने, यो चाहिँ निको भएको एक महिना कटेपछि पनि यस्ता खालका समस्याहरू देखियो भने यसलाई हामीले पोस्ट कोभिड सिन्ड्रोम या चाहिँ लङ कोभिड सिन्ड्रोम भन्छौँ। यस्तोमा के हुन्छ भने शरीरमाबाट भाइरसको मात्रा चाहिँ घट्दै गइसकेको हुन्छ, भाइरस चाहिँ निष्क्रिय भइसकेको हुन्छ या मृत हुन्छ, मरिसकेको हुन्छ, तर त्यसको असर चाहिँ अलि लामो समयसम्म रहन्छ है। हामीले जुन एक्सपेक्ट गर्छौँ कि यो यति दिनभित्रमा चाहिँ कम्प्लिटली निको हुनुपर्छ भनेर, त्यो एक्सपेक्ट गरेको टाइमभन्दा पनि लामो समय लाग्यो भने त्यसलाई हामीले पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। र यो पोस्ट कोभिड सिन्ड्रोमको सिभियरिटी, यो चाहिँ बिरामीलाई कतिको साह्रो इन्फेक्सन भयो, निमोनिया भयो कि भएन, कुन सिभियरिटीको निमोनिया भयो, घरमै बस्नुभएको हो कि या चाहिँ अस्पतालमा भर्ना गर्नु पऱ्यो, आइसियुमै चाहियो, भेन्टिलेटरमा बस्नुभयो कि भएन, उहाँहरूलाई कस्तो खालको औषधिहरू कति दिनसम्म प्रयोग गर्नुपर्ने अवस्था आयो र उहाँहरूको चाहिँ पारिवारिक वातावरण कस्तो छ, फ्यामिली सपोर्ट कस्तो छ, उहाँलाई कुनै दीर्घकालीन रोगहरू छ कि छैन, यी यस्ता कुराहरूले यो पोस्ट कोभिड सिन्ड्रोम कतिको सिभियर हुने नहुने निर्धारण गर्छ। यसमा अलिकति ब्याकग्राउन्डमा बताउँछु। जस्तै कोरोनाले सङ्क्रमण गरिसकेपछि पहिलो हप्तामा चाहिँ बिरामीहरूमा चाहिँ साधारण रुगाकै लक्षणहरू देखिन्छ। जस्तै अब नाक बन्द हुने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने र कसै कसैलाई चाहिँ स्वाद हराउने, गन्ध हराउने, यी यस्ता साधारण लक्षणहरू चाहिँ पहिलो हप्तामा हुन्छन्। र यो पहिलो हप्ताको पिरियडमा भाइरसको मात्रा उच्च हुन्छ। हाम्रो श्वास प्रश्वासको नली, किनभने नाकबाट मुखबाट भाइरस छिर्छ हाम्रो श्वास नलीमा र अलिक गहिरो तहसम्म गएर ती भाइरसहरू बढ्दै जाने हो। र यो बढ्ने क्रममा पहिलो हप्तामा यस्ता खालका साधारण भाइरल इन्फेक्सनका लक्षणहरू देखिन्छन्। र दोस्रो हप्ता कटेपछि हाम्रो शरीरले त्यो भाइरससँग फाइट गर्न थाल्छ, लड्न थाल्छ र हाम्रो रोगसँग लड्ने क्षमता कति छ त्यो अनुसार र बिरामीको विभिन्न यो पुरानो दीर्घ रोगहरू छ कि छैन, बिरामीको उमेर कति छ, यी विभिन्न यो विभिन्न खालका यी चिजहरूले यो भाइरसलाई शरीरबाट हामी त्यो उक्त बिरामीले निर्मूल पार्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ निर्धारण गर्छ। र दोस्रो हप्ता कटेपछि धेरैजसो बिरामीहरूको चाहिँ लक्षणहरू पूर्ण रूपमा हराउँछ। तर कसै कसैमा चाहिँ यो चाहिँ भाइरसको सङ्क्रमण अलिक बढ्दै जान्छ, बढ्दै गएर निमोनियाको रूप लिन्छ र कतिपयलाई चाहिँ यो अरू अरू अङ्गको समस्याहरू पनि आउन सक्ने हुन्छ। र यो तेस्रो हप्ता लागेपछि चाहिँ अब यो निमोनियाको सङ्क्रमण भएर अनि बिरामीलाई चाहिँ कसैलाई भर्ना गर्नु पर्ला या कसैलाई चाहिँ औषधि घरमै औषधि गरेर या कसैलाई आइसियुमै उपचार गरेपछि तेस्रो हप्ता लागेपछि धेरैजसो बिरामीहरूको रिकभर हुने प्रोसेस सुरु हुन्छ। र चौथो हप्ता लाग्दा नलाग्दै यो अलि जटिल अवस्थाको बिरामीहरूको पनि यो निको हुने प्रोसेस, अक्सिजनको मात्रामा सुधार आउने, हिँड्नलाई सजिलो हुने, सास फेर्नलाई पनि सुधार हुने, यी चिजहरू चाहिँ यो तेस्रो या चौथो हप्ता कटेपछि हुन्छ, यो क्लियरेन्सको फेज सुरु हुन्छ। र तर यो जुन निमोनियाको फेज सुरु भएपछि यो अक्सिजनको मात्रामा घट्ने, श्वास प्रश्वासमा समस्याहरू आउने या खकारमा अलिअलि रगतहरू देखिन थाल्ने, ज्वरो चाहिँ अलि लामो समयसम्म चढ्दै जाने, र यी चिजहरू भए एक हप्ताभन्दा पनि लामो समयसम्म यस्ता लक्षणहरू देखिए भने उक्त बिरामीलाई हामीले कोभिडको निमोनिया हुँदै गएको हो कि भनेर चाहिँ शङ्का गर्न सकिन्छ। तर हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भने कोभिडको निमोनिया भनेको चाहिँ भाइरल निमोनिया हो र बिरामीलाई चाहिँ धेरैजसो यो कोभिड भइसकेपछि अक्सिजनको मात्रा घट्यो भने बिरामीलाई चाहिँ फोक्सोमा अब सङ्क्रमण बढ्दै गयो या कोभिडले चाहिँ निमोनिया, कोभिड निमोनियाले छुँदै गयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अक्सिजन जति घट्दै जान्छ त्यो निमोनिया पनि त्यति नै साह्रो हुँदै गएको भनेर चाहिँ बुझ्दा हुन्छ। अब यसमा हामीले कहिलेकाहीँ एक्सरेहरू गर्छौँ या कुनै कुनै अवस्थामा चाहिँ सिटी स्क्यानको पनि सहारा लिन्छौँ, तर एक्सरेमा पनि सिटी स्क्यानमा पनि यस्तै चिजहरू देखिने हो, त्यो निमोनियाको दागहरू नै देखिने हो। र यो चाहिँ हामीले नर्मल रूपमा साधारण रूपमा घरमै यो जुन पल्स अक्सिमिटर भन्ने मसिन छ त्यो मसिनकोमाबाट अक्सिजनको मात्रा नापेरै यो निमोनिया बढ्दै गएको नगएको चाहिँ हामीले थाहा पाउन सक्छौँ। र यो कोभिडको निमोनिया जुन छ त्यसमा चाहिँ अब हाम्रो नर्मल मान्छेको अक्सिजनको मात्रा 95 भन्दा बढी हुन्छ, तर कोभिडको निमोनिया भएर अलि सिकिस्त अवस्थामा पुग्दै गएपछि 95बाट घट्दै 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 जान्छ र यो 4% भन्दा बढीले घट्न थाल्यो भने त्यसलाई हामीले सिग्निफिकेन्ट भन्छौँ। र हामीले जेनरली कसैलाई पुरानो फोक्सो सम्बन्धी समस्या छैन भने स्वस्थ फोक्सो भएको मानिसलाई यो 92 या त्योभन्दा तल अक्सिजनको मात्रा घटेपछि यो अलि जटिल अवस्थाको निमोनिया सुरु भयो है भनेर चाहिँ बुझिन्छ। र त्यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ अनि औषधि उपचार गऱ्यौँ भने यसलाई तुरन्त त्यो बढ्न पाउँदैन, त्यो अवस्थामै हामीले रोक्न सक्छौँ। तर यो कोभिडमा चाहिँ 20% भन्दा पनि तल अक्सिजनको मात्रा घटिसकेपछि मात्रै बिरामीले कहिलेकाहीँ थाहा पाउने हुन्छ, किन हाम्रो धेरैजसो बिरामीहरू घरमै हिँडुल नगरिकन आरामसँग बसिराख्नु भएको हुन्छ। हिँडुलै नगरेपछि आफूलाई सास फेर्न गाह्रो भएको थाहा पनि हुँदैन। र कोभिडमा चाहिँ एउटा साइलेन्ट हाइपोक्सिया भन्छौँ कि या ह्याप्पी हाइपोक्सिया भन्छौँ, बिरामीको अक्सिजन एकदमै घटेको छ तर बिरामीलाई केही नभएको जस्तो फिल हुन्छ, श्वास प्रश्वासमा समस्या नआउन सक्छ। र हस्पिटल आउने बेलासम्म बिरामी सिभियर निमोनिया भएर अक्सिजनको मात्रा 60-70% भएपछि बल्ल अनि अस्पताल आउनुहुन्छ। आउँदाखेरि धेरै ढिला भइसकेको हुन्छ। उहाँहरूलाई औषधि गरे पनि जुन हिसाबले 90-91 हुँदा नै हामीले औषधि सुरु गर्नु पाएको भए जुन हिसाबले उहाँहरूमा सुधार आउने हुन्थ्यो त्यति हिसाबले चाहिँ त्यो औषधिहरूले काम नगर्न सक्छ र बिरामीको बढ्दै बढ्दै गएर आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने र कतिपयको चाहिँ मृत्यु समेत हुने हुन्छ। त्यो भएर त्यो हाम्रो जुन विन्डो अफ अपर्च्युनिटी भन्छौँ कि त्यो निमोनिया भएर अनि अक्सिजनको मात्रा अलिअलि घट्ने क्रममै हामीहरूले बिरामीहरूलाई उपचार गर्न पायौँ भने त्यो अवस्थामा बढ्दैन, 5-6 दिनमै निको हुन्छ, घर पठाउन सकिन्छ, डिस्चार्ज गर्न सकिन्छ। तर अत्यन्तै कम अक्सिजन लेभल भइसकेपछि आउनुभयो भने बचाउन सकिँदैन। त्यही भएर यो कोभिडको निमोनियामा चाहिँ प्रमुख रूपमा हामीले हेर्नुपर्ने चाहिँ शरीरमा अक्सिजनको मात्रा घटेको छ कि छैन, घटेको छ भने कति सिभियरली घटेको छ, त्यो चाहिँ हामीले रेगुलर मोनिटरिङ नगरेसम्म थाहा हुँदैन। र त्यो बाहेक अन्य खालको निमोनियाहरू चाहिँ अत्यन्त कम हुन्छ। यो अरू ब्याक्टेरियाले हुने निमोनिया, जुन ढुसीले गर्दा हुने निमोनिया जुन हामीले हिजो आज कुरा सुन्छौँ, त्यस्तो खालको निमोनिया बिरामी अस्पतालमा भर्ना भइसकेपछि या चाहिँ विभिन्न खालको रोगसँग लड्ने क्षमता कम गर्ने औषधिहरू जस्तै स्टिरोइडको औषधिको प्रयोग गरेपछि, कसैलाई सुगर छ भने अनकन्ट्रोल्ड सुगर बढ्दै बढ्दै गएर सुगरलाई कन्ट्रोलमा राख्न सकिएन भने, अनि एकदमै रोगसँग लड्ने क्षमता कम भएको बिरामीहरू र आइसियुमा भएको बिरामीहरूलाई यी अन्य खालका यो कोभिड बाहेक अन्य खालको जीवाणुहरूले पनि निमोनिया गराउन सक्ने हुन्छ। तर त्यो चाहिँ अलि पछि अस्पतालमा भर्ना भएको केही समय पश्चात मात्रै हुन्छ। तर सुरुवाती अवस्थामा धेरैजसो बिरामीहरूलाई हुने चाहिँ भाइरल निमोनिया हो या कोभिड निमोनिया हो, जसको उपचार विधि चाहिँ अन्य निमोनियाभन्दा अलिक फरक हुन्छ। कोभिडबाट जुन रिकभर भएपछि जुन हामीले पोस्ट कोभिड सिन्ड्रोम भनेर भन्यौँ, त्यसमा चाहिँ धेरै पाटाहरू हुन्छन् है। जस्तै यो मनोवैज्ञानिक असरदेखि लिएर शरीरको फोक्सोमा पर्ने असर, मुटुमा पर्ने असर, अरू शरीरको अन्य अङ्गहरूमा पनि असर पारेको हुनसक्छ। जस्तै प्रमुख रूपमा चाहिँ यो जस्तै मनोवैज्ञानिक असर चाहिँ एकदमै कमन हो। यो चाहिँ मैले सुरुमा कुरा गरेँ, यो कोभिड भएर होम आइसोलेसनमा बसेको तर लक्षण धेरै नभएको बिरामीहरूमा पनि यो डरले त्रासले गर्दाखेरि हिजो आज त यो सामाजिक सञ्जालमा धेरै नकारात्मक जुन न्युज समाचारहरू पढिन्छ, त्यो समाचारहरू पढ्दा पढ्दा र घरभित्र आइसोलेसनमा लामो समयसम्म बस्दा बस्दा उहाँहरूमा त्यो नकारात्मक ऊर्जाको कारणले गर्दाखेरि बिरामीहरूमा चाहिँ नैराश्यता हुने, त्यो छाती गरुङ्गो हुने, मुटु हल्लिने, डर लाग्ने, निद्रामा समस्याहरू आउने, टाउको भारी हुने, छटपटी हुने, एकदमै थकान महसुस गर्ने, सानोतिनो काम गर्नु पऱ्यो भने पनि एकदमै सास फुलेर आएको जस्तो अनुभव हुने। उहाँहरूमा अक्सिजन नाप्दाखेरि एकदम नर्मल हुन्छ, हामीले टेस्ट गर्दाखेरि सबै नर्मल हुन्छ, तर उहाँहरूलाई अत्यन्त थकान महसुस हुने, यो सास फेर्न गाह्रो महसुस हुने, है। यस्तो खालको यी सबै चिजहरू चाहिँ मनोवैज्ञानिक असरहरू हुन् है। अब यो मनोवैज्ञानिक असर यो भएको बिरामीहरूमा चाहिँ यो जाँच गर्दाखेरि धेरै चिजहरू हामीले एबनर्मालिटी केही पनि भेट्दैनौँ, तर समस्या चाहिँ उहाँहरूलाई एकदम हुन्छ। र दोस्रो खालको बिरामीहरू चाहिँ जसलाई निमोनिया भयो अनि कसैलाई भर्ना गरेर राख्नु पर्यो, आइसियुमा एकदम सिभियर निमोनिया भएर भेन्टिलेटरमै जानुभएको जुन बिरामीहरू हुन्छ, उहाँहरूलाई चाहिँ यो फोक्सोमा यो रिकभर हुने प्रोसेसमा यो जुन दागहरू छ, निमोनिया छ, त्यो त पछि रिपेयर हुन्छ। तर रिपेयर हुँदाखेरि कतिलाई समस्या आउँदैन, त्यो कम्प्लिटली निमोनिया तुरुन्तै रिकभर भएर उहाँहरूलाई बिना अक्सिजन नै घर पठाउन सकिने हुन्छ। तर केही प्रतिशत बिरामीहरू, सालाखाला 10% जस्तो बिरामीहरूमा चाहिँ त्यो दागहरू चाहिँ बाँकी रहन्छ। त्यो चाहिँ आउँदाखेरि नै हामीले ट्रिटमेन्ट सुरु गर्दाखेरि नै धेरै नै फैलिसकेको निमोनिया रहेछ भने अनि त्यो अवस्थामा चाहिँ यो फोक्सोमा फाइब्रोसिस हुन्छ। फाइब्रोसिस भनेको अलिअलि सुकिसकेको दागहरू हो, तर त्यसले चाहिँ यो फोक्सोको जुन काम छ त्यो फङ्सनलाई चाहिँ अलिकति घटाइदिन्छ। फोक्सोले जुन अक्सिजन जुन त्यो अक्सिजन र कार्बन डाइअक्साइडलाई जुन एक्सचेन्ज गर्ने काम गर्छ त्यसको फङ्सन चाहिँ घट्छ। त्यो भएपछि बिरामीलाई बस्दाखेरि या हिँड्दाखेरि अक्सिजनको मात्रा घट्न थाल्छ अनि भर्याङ चढ्नु पऱ्यो भने एकदम गाह्रो हुने, सास फेर्न अप्ठ्यारो हुने हुन्छ। कतिलाई चाहिँ लामो समयसम्म अक्सिजनको सहायता पनि चाहिने हुन्छ। त्यही भएर यो चाहिँ हामीले पोस्ट कोभिड फाइब्रोसिस भएको बिरामीहरू पनि देखेका हुन्छन्। तर भाग्यवश के छ भने यो पोस्ट कोभिड फाइब्रोसिस पनि धेरैजसो बिरामीहरू 1.5-2 महिनापछि रिकभर भएको चाहिँ हामीले देख्छौँ। है, अन्य खालको फाइब्रोसिस यो निमोनियाबाट रिकभर भएको बिरामीको चाहिँ यस्तो दागहरू हतपति हट्दैन, तर कोभिड भएर फाइब्रोसिस भएको बिरामीहरूको धेरैजसो यस्तो दागहरू यो पछि गएर अनि हटेको देखिन्छ। र तेस्रो चाहिँ यो फोक्सोभन्दा बाहेक अरू अङ्गहरू जस्तै मुटुमा असर पर्न सक्छ, जुन पनि केही महिनासम्म केही हप्तासम्म लाग्न सक्छ। यो कसैलाई दीर्घ मुटु सम्बन्धी समस्या या फोक्सो सम्बन्धी समस्या छ भने त्यसको एट्याक पनि आउन सक्छ, मुटुको समस्या बल्झेर आउन सक्छ। किडनीको रोगीहरूलाई किडनीको समस्या फेरि बल्झेर आउने या किडनीको फङ्सन अझै घटेर जाने, या कसैलाई प्यारालाइसिस छ, नसा सम्बन्धी समस्या छ भने त्यो पनि बल्झेर आउने, र यी खालका कम्प्लिकेसनहरू पनि पोस्ट कोभिड सिन्ड्रोम अन्तर्गत हामीले कहिलेकाहीँ देख्न सक्छौँ। र त्यो बाहेक एकदमै न्यून रूपमा यो फाटोफुट्ट कोभिड भइसकेपछि पनि 3-4 महिनासम्म कहिलेकाहीँ ज्वरो आइराख्ने है, अब यी चिजहरू जोर्नीको समस्याहरू आउने, छालामा डाबरहरू आउने, बाथरोगको जस्तै लक्षणहरू देखिने, यी चिजहरू चाहिँ अलिक नगण्य मात्रामा हो, तर कुनै कुनै बिरामीहरूलाई चाहिँ यस्तोसम्म पनि देखिन्छ। त्यही भएर एक महिना पछाडि पनि यस्ता खालको कम्प्लिकेसनहरू हामीले हेर्नुपर्ने हुन्छ। तर धेरैजसोको चाहिँ यो फर्चुनेटली धेरैजसोको चाहिँ कम्प्लिटली रिकभर हुने सम्भावना धेरै हुन्छ। यो जुन एउटा चाहिँ होम आइसोलेसनमै बस्नुभएको बिरामीहरूको चाहिँ हामीले दुई तिनवटा कुराहरू हुन्छ। एउटा चाहिँ आफ्नो सङ्क्रमण अरूलाई सर्न नदिने भयो, त्यो चाहिँ छुट्टै बस्ने, स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, आफ्नो पारिवारिक सदस्यहरूसँग भेटघाट गर्दा दूरी कायम गर्ने, यी चिजहरू त हामीले जहिले पनि भन्ने सुन्ने गरेर आएका कुराहरू हुन्, यिनीहरू चाहिँ त्यो पालना गर्नु पर्यो। र दोस्रो कुरा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्ने, बस्दाखेरि एकदमै अलि भेन्टिलेसन राम्रो भएको, झ्यालढोका थुनेर बन्द कोठामा लामो समयसम्म नबस्ने, अलिक खुल्ला ठाउँमा घाम छिर्ने कोठामा सकेसम्म बस्ने व्यवस्था गर्ने। अर्को चाहिँ यो आफ्नो खानपानमा पनि अलिकति ख्याल गर्नु पर्यो है, पानीको मात्रा कम हुन नदिने, अनि फलफुलहरू यो भिटामिन सी पाइने चिजहरू, यो ताजा फलफुलहरू खान मिल्छ, प्रोटिन भएको चिजहरू दाल गेडागुडीहरू माछा मासुहरू खान मिल्छ है। यो अम्मल गर्नु भएन, यो कसैले धुम्रपान गर्नुहुन्छ भने त्यो गर्नु भएन, या कसैले मद्यपान गर्नुहुन्छ भने त्यो गर्नु भएन। र तेस्रो चाहिँ मोनिटरिङ हो है। यो कस्तो भने यो जुन अघि मैले भने नि अक्सिजनको मात्रा धेरै नै कम नहुँदासम्म बिरामीलाई थाहा नहुन सक्छ। त्यसकारण चाहिँ सकेसम्म सकिन्छ भने एउटा पल्स अक्सिमिटर भन्ने जुन मेसिन हुन्छ, साधारण अक्सिजन नाप्ने मेसिन, त्यसको व्यवस्था गरेर 4-4 घन्टामा अक्सिजनको मात्रा हेरिराख्नुभयो भने त्यसबाट कम्तीमा पनि घट्दै जाने ट्रेन्ड थाहा हुन्छ। त्यो ट्रेन्ड सुरुमै थाहा भयो भने यो अघि मैले भनेको जस्तै 92 भन्दा तल पुग्न थाल्यो भने आफ्नो स्वास्थ्यकर्मी नजिकैको स्वास्थ्य संस्थामा जाने, त्यहाँ एक दुईवटा जाँचहरू गराउने, त्यसपछि साँच्चीकै घटेको हो भने चाहिँ अनि उहाँहरूलाई त्यहीँ उपचारहरू सुरु गर्ने। यो सुरुवाती अवस्थामै उपचार सुरु गरियो भने अघि मैले भनेको जस्तै निको हुन सक्ने सम्भावना धेरै हुन्छ। र अर्को घरमै गर्न मिल्ने एउटा साधारण विधि चाहिँ कसैलाई अक्सिजनको मात्रा अलिकति घट्यो, सास फेर्न गाह्रो भयो भने एउटा घोप्टो परेर सुत्ने। है, घोप्टो परेर सुत्दाखेरि चाहिँ हाम्रो शरीरको यो जुन यो पछाडिको पार्ट छ त्यो पछाडिको पार्ट चाहिँ माथि पर्छ, अनि अगाडिको चाहिँ धेरैजसो बिरामीको अगाडिको पार्ट चाहिँ अलिक हेल्दी हुन्छ, स्वस्थ हुन्छ। घोप्टो परेर सुत्नु भयो भने त्यो फोक्सो चाहिँ अलिक खुल्नलाई ठाउँ पाउँछ है, त्यो पेटले पनि कसिएको हुन्छ, त्यो पनि खुल्नलाई ठाउँ पाउने भएको भएर धेरैजसो हाम्रो बिरामीहरूलाई घोप्टो सुताउँदाखेरि अक्सिजनको मात्रा चाहिँ बढेको पाइएको छ।
उहाँले अब यो विभिन्न च्यानलहरूमा, युट्युबहरूमा पनि हेरेर त्यो कसरी घोप्टो परेर सुत्ने भन्ने विधिहरू हेरेर पनि गर्न सक्नुहुन्छ। तर सकेसम्म उत्तानो नसुत्ने र यस्तो खालको बिरामीहरू कोल्टे फर्केर धेरैजसो समय घोप्टो परेर सुत्नुभयो भने अक्सिजनको मात्रा चाहिँ बढाउन सकिन्छ है। त्यो चाहिँ सजिलो उपाय भयो। तर अक्सिजन मात्रा बढ्यो भन्दैमा फेरि यो सल्लाह नलिकन स्वास्थ्यकर्मीको सल्लाह लिएर त्यसको अन्य उपचार विधिहरू पनि सँगसँगै गऱ्यो भने चाहिँ यो बढी प्रभावकारी हुन्छ। र अर्को कुरा चाहिँ एक्टिभ हुने, सक्रिय हुने, शारीरिक व्यायामहरू गर्ने। यो कोभिड भएको बिरामीहरूमा एउटा कम्प्लिकेसन हामीले के देखेको छ भने रगतको जुन नसाभित्र रगत चाहिँ यो क्लट हुने, जाम हुने है। त्यो चाहिँ हामी जति हाम्रो के छ भने यो बिरामी भएपछि सुतिराख्ने, कम्प्लिट बेड रेस्ट भन्छौँ नि, अब त्यस्तो कम्प्लिट बेड रेस्ट गर्ने भनेर दिनभरि सुत्ने, रातभरि पनि सुतिराख्ने, रेस्ट गरिराख्ने। त्यसो गर्दाखेरि हाम्रो जुन रक्त सञ्चार प्रणालीमा रगत चाहिँ को फ्लो घट्छ, अनि त्यो घट्ने बित्तिकै रगत जम्ने चान्स बढी हुन्छ। कोभिड भएको बिरामीहरूमा अन्य इन्फेक्सन भएको बिरामीहरूमा भन्दा रगत चाहिँ छिटो जमेको पाइएको छ। त्यही भएर हामीले अस्पतालमा भर्ना हुने लगभग सबैजसो बिरामीहरूलाई रगत पातलो गर्ने इन्जेक्सन दिन्छौँ या रगत त्यो पगाल्ने खालको इन्जेक्सन या घरमै पनि कहिलेकाहीँ चक्कीहरू दिएर पठाउँछौँ। तर घरमा नियमित रूपमा सबैजनालाई यस्तो खालको इन्जेक्सन लगाउन सम्भव हुँदैन। यसको सबैभन्दा हामीले यसलाई रोक्ने सजिलो उपाय भनेको आफूलाई शरीरलाई फुर्तिलो राख्ने, दिउँसो अलिअलि हिँडिराख्ने, हातखुट्टाहरू चलाइराख्ने, सकिन्छ भने आफूले सकेसम्मको शारीरिक व्यायामहरू यस्तो गरिराख्ने। त्यो गर्नुभयो भने चाहिँ रगतको सञ्चालन चाहिँ राम्रोसँग हुन्छ, रगत क्लट हुन पाउँदैन। एकदम के भने अब यो कोभिडबाट रिकभर भइसकेपछि चाहिँ पनि अब मैले अघि भनेको जस्तै शरीर पूर्ण रूपमा स्वस्थ हुनलाई र पुरानो अवस्थामा फर्किनलाई चाहिँ अलिक टाइम लाग्न सक्छ। जुन लक्षणहरू त एक महिना जस्तोमा घटेर जाला, तर जुन त्यो मांसपेशीमा जुन खिचाव हुन्छ, लामो समयसम्म बसिराख्दाखेरि एकदम त्यो जकडिएको जस्तो हुन्छ कि, अनि जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, हिँड्दाखेरि छाती गरुङ्गो हुने, भारी हुने, त्यस्तो खालको चाहिँ लामो समयसम्म रहिराख्न सक्छ। त्यसबाट चाहिँ यो छिटो छुटकारा पाउनको लागि चाहिँ पहिलो कुरा चाहिँ खानपान, दोस्रो चाहिँ रहनसहन या शारीरिक व्यायाम। खानपानमा चाहिँ सकेसम्म प्रोटिनयुक्त खानाहरू खाने। प्रोटिनयुक्त खाना भनेको चाहिँ दाल, गेडागुडीहरू अनि माछा मासुहरू, अन्डाको सेतो भाग, यस्तो चिजहरूमा चाहिँ प्रोटिन पाइन्छ। त्यो प्रोटिनले चाहिँ मसल बिल्डअप गर्न हेल्प गर्छ। र अर्को चाहिँ धेरैजसो बिरामीहरूको चाहिँ मोटोपन हुन्छ कि त्यो यो एउटा चाहिँ औषधिको प्रयोगले, स्टेरोइड भन्ने औषधिको प्रयोग हुन्छ। दोस्रो चाहिँ रिकभर हुने बेलामा चाहिँ भोक बढी लाग्छ र कतिपय बिरामीहरूको चाहिँ सुगर हुने बिरामीहरूको सुगर पनि बढेर जान्छ कोभिड भएपछि। विभिन्न कारणहरू गर्दाखेरि अनि बिरामीको चाहिँ मोटोपन बढ्न सक्छ। त्यो मोटोपन बढेपछि झन् शारीरिक थकान त्यसमा बढ्छ। त्यही भएर कार्बोहाइड्रेट जुन छ त्यो चाहिँ त्यसको यो गुलियो चिजहरू नखाने, जुन हाम्रो डायबिटिजको बिरामीहरूले जस्तो खालको खानेकुरा खानु हुँदैन भनिन्छ, त्यस्तो खालको खानेकुराहरू, एकदम रिफाइन्ड चिजहरू, जङ्क फुडहरू यस्तो चाहिँ सकभर प्रयोग नगर्ने र प्रोटिनयुक्त खानेकुराहरू बढी खाने, पानीको बढी सेवन गर्ने र फाइबरयुक्त चिजहरू, यसमा कतिपयलाई चाहिँ कब्जियत पनि हुन सक्ने रिस्क हुन्छ। त्यही भएर फलफुलहरू, रेसादार चिजहरू, सागसब्जीहरू यो चाहिँ बढी मात्रामा खानुपर्छ है। र अर्को चाहिँ र अघि मैले कुरा गरेको जस्तै रहनसहन एकदमै आफूलाई एक्टिभ राख्ने है। यो हाम्रो रिहेबिलिटेसन या फिजियोथेरापी भन्छौँ, लामो सास तान्ने छोड्ने र सँगसँगै हातखुट्टाहरू चलाइराख्ने, शारीरिक व्यायामहरू गर्ने र दिनमा कम्तीमा आधा घन्टा चाहिँ यो बाहिर हिँड्नको लागि कौसीमा, छतमा, घर बाहिर यो वक गर्ने या हिँड्ने र भर्याङ पनि तलमाथि गर्ने। अलि त्यो अलि सजिलो हुँदै गएपछि भर्याङमा पनि तलमाथि गर्दै गयौँ भने यो सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, सास फेर्न अलिक अप्ठ्यारो जस्तो फिल हुन्छ, तर समय बित्दै गएपछि अनि उहाँहरूलाई सजिलो हुँदै जान्छ। त्यही भएर यो व्यायाम, शारीरिक व्यायाममा एकदम एक्टिभ हुने, यस्तो चिजहरूमा हामीले राम्रोसँग पालना गर्न सक्यौँ भने धेरैजसो बिरामीहरूलाई औषधिको जरुरत पर्दैन। र कुनै कुनै बिरामीहरू जसको चाहिँ फोक्सोमा पनि अलि लामो समयसम्म दागहरू देखिन्छ, या कसैलाई सेकेन्ड्री इन्फेक्सन, एकचोटि कोभिड भइसकेपछि पनि अरू खालको इन्फेक्सनले सताएको छ, या कसै कसैलाई चाहिँ अरू अङ्गमा समस्याहरू देखिएको छ भने, प्रेसर बढ्ने घट्ने छ, सुगर घट्ने बढ्ने छ भने त्यही अनुसारको उपचार गर्नुपऱ्यो। होइन भने धेरैजसो बिरामीलाई खानपान र शारीरिक व्यायामबाटै यो सबै चिजबाट छुटकारा पाउन सकिन्छ र कुनै कुनै अवस्थामा मनोवैज्ञानिक चिकित्सकको पनि सहायता लिनुपर्ने हुनसक्छ।